आज आइसियुमा राख्नुपर्ने अवस्थामा हुन्छ अरे उहाँ डक्टर निकोलास भुसाल। पुरै डाउन भएको अरे, प्रेसर अनि सुगर लेभल दुवैजनालाई गाह्रो भएको अरे।
हो र?
तर यता चाहिँ अलि डाउनै भएको अरे डक्टर निकोलास भुसाल चाहिँ होइन। अनि सब डाउन भएको छ अरे 8 दिनको अनसनमा उहाँको पुरै त्यहाँबाट आइसियुमा राख्नुपर्ने अवस्था हुन्छ अरे आज बेलुकासम्म यदि।
तनाव हो त।
तनाव चाहिँ भयो, उहाँलाई पनि गाह्रो भएको अरे, उहाँ अर्को पनि लगभग अवस्था क्रिटिकलै छ अरे। पानी त खानु। उहाँ बोल्न सक्ने पनि अवस्थामा हुनुहुन्न अरे अहिले। जुम गर्नु नहल्लाउ। हो त्यतिकै त्यहाँ हुनुपर्ने हो, त्यत्तिकै नहल्लाउन। 8 दिनको अनसनमा प्रेसर धेरै घटेको छ। बोल्नु न, बोल्नु न।
डक्टर निकोलास भुसालको चाहिँ आज 8 दिन आमरण अनसन भइसकेको छ। उहाँ चाहिँ अहिले सिरियस अवस्थामा हुनुहुन्छ र उहाँको चाहिँ अब अहिले चेकअप भइरहेछ डक्टरहरूबाट र उहाँको प्रेसर कस्तो छ, डक्टर साहबहरू नै आउनु भएको रहेछ होइन। अब प्रेसर एकदमै लो छ। अब उस्तै पऱ्यो भनेदेखि चाहिँ तपाईँको आइसियुमा भर्ना गर्नुपर्ने अवस्था देखिएको छ, किनभने अब त्यो ग्लुकोजको मात्रा कम भइसकेपछि
दर्शकबिन, यति बेला हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ। विगत 8 दिनदेखि डाक्टर निकोलस भुसाल आमरण अनसनमा बसिरहेका छन्।
हामी चाहिँ अहिले यतिखेर आदरणीय दर्शकवृन्द, हामी चाहिँ यतिखेर माइतीघर मण्डलाको रोडमा छौँ।
यति बेला डाक्टरहरू हस्पिटलको तर्फबाट आउनुभएको छ।
रोडमा उहाँ 8 दिनदेखिबाट यस्तो चिसोमा, पुस माघको चिसो यस्तो चिसो छ कि हामीलाई एकछिन बाहिर निक्लिन पनि एकदमै गाह्रो हुन्छ।
डाक्टर निकोलस भुसालको स्वास्थ्यमा समस्या देखिएको छ।
तर उहाँ चाहिँ अहिले तपाईँको यस्तो अवस्थामा पनि यहाँ सुतिरहनु भएको छ।
बोल्न पनि गाह्रो भइरहेको छ डाक्टर निकोलस भुसाललाई। माइतीघर मण्डलामा चाहिँ डाक्टर निकोलस भुसाल विगत 8 दिनदेखि आमरण अनसनमा बसेका छन्।
राति ट्रेनमा हुनुहुन्छ कि के हुन्छ पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अब आज आमरण अनसन चाहिँ 8 दिन पुरा भइसकेको छ र 8 दिनसम्म पनि उहाँले चाहिँ केही पनि नखाइकन अनसन बस्नुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अहिले विकनेसको अवस्था छ कि तपाईँ खानापानीहरू जस्तो अब शरीरलाई चाहिनुपर्ने जुन इम्युनिटी पावर हुन्छ त्यसलाई खानेकुराहरूको आवश्यकता पर्छ विभिन्न किसिमको।
तोकिएका मागहरू पुरा गर्नु पऱ्यो भन्दै डाक्टर निकोलस आमरण बसिरहेको अवस्था छ।
त्यस कारणले गर्दाखेरि नै उहाँलाई चाहिँ अहिले गाह्रो भएको अवस्था छ। र अब यो उहाँको अनसन कहिलेसम्म हो र कहिले जुन उहाँले राखेको मागहरू छ त्यो सरकारले सुनेको छ कि छैन र यो माग पुरा हुन्छ कि हुँदैन, यो विषयमा चाहिँ हामीले भोलि हेर्न बाँकी नै छ। र आज 8 दिन भइसकेको छ उहाँको आमरण अनसन। र पछि अब अरू कुराहरू चाहिँ अब डक्टरहरूले चेक गर्दै हुनुहुन्छ, के हुन्छ यसको रिपोर्ट चाहिँ अब डक्टरहरूलाई नै थाहा हुन्छ, हामीलाई थाहा हुन्न। जस उहाँको अवस्था चाहिँ अहिले एकदमै क्रिटिकल भएको देखिन्छ। अहिले हामीले देख्दाखेरि चाहिँ एकदमै क्रिटिकल देखिन्छ। उहाँको चाहिँ अहिले सुगर लेभल पनि चेक भइरहेको जस्तो लागेको छ, अक्सिजन चेक भइरहेको छ, अनि हजुरको चाहिँ के भन्दाखेरि ब्लड प्रेसर चेक भइरहेछ होइन। हरेक किसिम चाहिँ यहीँ गर्न मिल्ने, यहीँ आएर गर्न मिल्ने चाहिँ चेकअपहरू भइरहेको छ। अरू विषयमा चाहिँ अब उहाँको चाहिँ अब उहाँलाई हस्पिटलै लानुपर्ने जस्तो देखिन्छ होइन। अरू चाहिँ अब हामीले अहिले यहाँनिर यहाँ यो पनि अहिले उहाँको पनि यति प्रविधि राखेको रहेछ घेरा हालेर, योभन्दा भित्र चाहिँ कसैले पनि जान नपाउने रहेछ होइन। अब उहाँहरूको सहयोगीहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ अब त्यहाँ जानुभएको छ, हामी चाहिँ यता बाहिरबाट खिचिरहेको छौँ। र अबको अवस्था के हुन्छ त? अब चुनाव चुनाव भनिरहेछन् होइन, उहाँ भन्नुहुन्छ चुनाव उनीहरूलाई यति जेन्जीहरूको माग पुरा नभएसम्म चुनाव हुन दिँदैनौँ भनेर उहाँहरूको अनसन छ। अनि अब चुनाव हुन्छ कि हुँदैन त, यो पनि एउटा के गर्नु पर्यो? ए ल म जनाइदिइहाल्छु।
नम्बर म भन्नु न, म नाम
मेरो उमेश रामथेल
उहाँ चाहिँ अलि क्रिटिकल अवस्थामा हुनुहुन्छ।
9869 10
यस्तो छ, उहाँलाई चाहिँ अलिक गाह्रो छ। अब आज चाहिँ अलि हल्का राम्रो चाहिँ है, बेलुकासम्म कस्तो आउँछ नि,
7947। डाक्टर साहबले र मैले त शान्ति परिवार नै उडाएर चाहिँ नि मेरो चाहिँ सिन्धुली।
यस्तो गाह्रो अवस्था छ 8 दिनमा। अब।
A to Z सबै मिलेका छन्। त्यो अल्फाबेट भने पश्चिमबाट आउँछ, क ख भयो भने तराई त्यो हाम्रो यो दक्षिणबाट आउँथ्यो, नबुझ्ने भाषा भयो भने चाइनाबाट हुन्छ होइन। त्यो आउने अन्त काहीँ केही छैन।
बालेनलाई चाहिँ जेलेन्स्की बनाउँदैछन् भन्दैछन् नि।
जेलेन्स्की त्यो त सबैलाई एउटा आरोप लगाइहाल्नुपर्छ यहाँ। भोलि बिहान म त्यहाँ पुगेँ भने पनि यो देशद्रोही यही हो भनिदिइहाल्छन् होइन। सडकका जन्जेल राष्ट्रवादी अनि पदमा पुग्ने बित्तिकै देशद्रोही, यो त पहिलाको पनि नामै त्यही हो नि। के आधारले गयो त त्यति ठुलो पदमा भनिदिन्छ। विदेशीको पनि हात छैन भने कसरी पायो त त्यसले? जो पायो त्यसले पाउँछ भनिहाल्छन्, त्यो त ठुलो कुरो छैन। मैले पाइनँ भनेदेखि तपाईँलाई त परिचालन गरे होइन रहेछ भनेर तपाईँले भन्दै नि हुन्छ,
अहिले रमेश लेखकलाई चाहिँ बोलाइरहेछन् त्यो 23 गते घटनाको छानबिनमा। अब उहाँलाई कारवाही गर्छन् त यिनीहरूले?
गर्दैन।
ओलीलाई पनि एक हप्ताभित्र चाहिँ लिखित,
अब कस्तो अब र न्यून भिजिबिलिटीलाई कारवाही नगर्ने ओलीलाई हुन्छ। अस्ति भाइटिका लाएर छोडिदिइसकेको छ,
अब कारवाही नगरेपछि जेनजीको एउटा समूह माइतीघरमा छन्, तपाईँले देखिहाल्नुभयो के हुन्छ, उनीहरूले छुट्नै पाउने हो?
पेल्दै पेल्दै लिएर जान्छ नि, एउटा एउटा दुइटा दुइटा काम हो कि हो कि होला कि नहोला होला कि नहोला भन्दा भन्दै अनि बिर्सिने चलन आउँछ क्या।
अनि बालेन शाह चाहिँ केपी ओलीसँग चुनाव लड्ने चर्चा छ, जित्लान् जस्तो लाग्छ बालेन शाहले केपी ओलीसँग?
जनताले भोटाले जित्ने हो होइन,
जनताले भोट
के लाग्छ,
बालन शाहले होइन,
कता जाला जस्तो छ?
भोट कता जाला, ओलीलाई नजाला कि बालेनलाई जाला?
जनताले उसलाई नदेला। यस्तो छ नि, सबैभन्दा घात भनेको हामीलाई त्यो एउटा लाटो अवधि भन्ने हुन्छ चुनावमा हो।
हजुर, मौन अवधि
त्यो लाटो अवधिले के गर्छ भन्ने कुराको अहिलेसम्म हामी त्यसैदेखि त्रसित हौँ। अरूले त केही होइन, अब त्यही हो।
चलखेल त्यही बेलामा हुन्छ, चलखेल त्यही बेलामा हुन्छ।
लाटो अवधि बोल्न मिल्दैन।
भित्रभित्र के हुन्छ थाहा छैन।
अनि
अब।
अहिले यो सुजन गुरुङको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ? यो बालेन कुलमान रवि मिलाउनलाई
यसलाई मैले कसरी हेर्नै पर्दैन, उनी आफू दौडिएको छन् ल्याएर, यही भन्नुपर्छ।
उहाँ कसैबाट परिचालित हो कि सञ्चालित हो कि के हो?
अब आरोप लागेको छ, हामीले भेटेको छैन, तर उनी आजभन्दा अगाडि लाग्दै गरेका ठाउँबाट जब एनजिओ आइएनजिओ मार्फत कसैले कहीँ कतैबाट केही पाएको छ भनेदेखि त्यो मान्छेलाई उसले प्रयोग गरेको हुन्छ भन्ने कुरामा चाहिँ हामी दुई मतमा जाँदैनौँ।
बालेन शाहले धन्यवाद सुजन बाबु भनेर हिजो स्ट्याटसै लेखे फेसबुकमा।
यो धन्यवाद लेख्दा अनि त्यस पछाडि गएर काम कुरो गर्दाखेरि यसो उसो गर्ने बित्तिकै हामी चाहिँ होइन नदे त्यति पनि बोलेन, जेनजीको आन्दोलनमा गएर घाना पनि पुग्दैन भनेर हामी नै मुख झार्छौँ। अब धन्यवाद दिने बित्तिकै ऊ आफूलाई गरिदिइहाल्यो, सबलाई धन्यवाद। एउटै कुरो के छ भने अस्तिको आन्दोलनको उपलब्धि छ, यो उपलब्धि हामीले देख्नलाई 2 वर्ष लाग्छ होइन। यो धान रोपे जस्तो हो, धान रोपेको धान गोडेर गोडमेल गरेर लिएर आएर घरमा ल्याएर कुटेर चामल बनाएर पकाएर त्यो पनि खाने बेला अर्को आइदिएन भने मात्रै पेट भरिने हो। त्यो दिनजेल चाहिँ वेट गर्नुपर्छ होइन, तर उपलब्धि छ। यो धान रोपेका दिन जस्तो हो, हिजोको जस्तो खेतबारीमा झाडी चाहिँ छैन। अब करोड करोड खर्च गरेर चुनाव लडौँ भनेर यो सांसद भएर पैसा कमाउला भनेर चुनाव कोही लड्दैन, यो उपलब्धि। अब राति मासु र भात कुन चाहिँले बेच्दो रहेछ, हातै टिभीले विज्ञापन गरिहाल्छ, यिनको मासु भात बेच्न सक्दैनन् होइन, त्यो सबै सक्छन्।